मेरो त प्रचण्डसित पनि भेटघाट हुन्छ, मेरो त प्रचण्डसित पनि भेटघाट हुन्छ। जनमत सङ्ग्रह गराउनु भनेको नेपाललाई सधैँको लागि विसर्जन गर्नु हो कुनै पनि विषयमा। यही कुरा रविन्द्र मिश्रलाई मैले एक दर्जनचोटि भनेको थिएँ। गलत दस्तावेज, तपाईँ दस्तावेजलाई करेक्सन गर्नु।
जनमत सङ्ग्रह गरे।
1815 को सन्धिमा टेकेर मधेसले जनमत सङ्ग्रहको माग गर्दै भने तपाईँ के गर्नुहुन्छ? 1815 को र 16 को सन्धिमा टेकेर मधेसले छुट्टै देशको माग गरेर अगाडि बढ्यो भने तपाईँ के गर्नुहुन्छ? 1950 को धारा 8, 1950 को धारा 8 मा टेकेर मधेसले छुट्टै देशको माग गर्दै भने तपाईँ के भन्नुहुन्छ? त्यो डेलिगेसनमा लाई दिल्लीले दिएको सन्देश, त्यो डेलिगेसनलाई दिल्लीले दिएको सन्देश र पछिबाट तपाईँको शेखर कोइरालाको पनि बाई रोड युपी हुँदै लखनऊ हुँदै जुन दिल्ली पुगेका थिए गोप्य रूपमा, जुन मिडियामा आएको छैन हैन, त्यो जो गोप्य भ्रमण भएको थियो त्यो बेलामा जुन दिल्लीले सन्देश दिएर पठाएको छ नेपाली काङ्ग्रेस र यो सरकारको लागि, र सँगसँगै प्रचण्डले पठाएको पछिल्ला दुई तीनवटा दूतहरू र प्रचण्डसित भएका कुराकानीहरूमा जुन कुराहरू दिल्लीले भनेको छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामी उहाँसँग। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद सन्दीपजी।
रविन्द्र मिश्रको जुन दस्तावेजको कुरा दुई तिहाईले जुन पारित भएको छ, सङ्घीयता खारेजी, धर्मनिरपेक्षताबारे चाहिँ जनमत सङ्ग्रह गर्ने भन्ने जुन एजेन्डा चाहिँ, यो सँगसँगै जुन राष्ट्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरूलाई एउटा ठुलो शक्ति चाहिँ अगाडि आएको, साथमा आएको महसुस भइरहेको छ यतिखेर।
जति बेला रविन्द्रजीले नेतृत्व गरेको एनजिओ, रविन्द्र मिश्रले नेतृत्व गरेको एनजिओमा रविन्द्र मिश्रले जति बेला त्यो
राजनीतिक दल।
एनजिओ राजनीतिक दल होइन, एनजिओ, म त्यसको लामो विश्लेषण गर्न सक्छु। रविन्द्र मिश्रलेजीले नेतृत्व गरेको एनजिओले जति बेला त्यहाँनिर त्यो प्रस्ताव दर्ता गर्यो त्यही दिन पनि मलाई तपाईँले सोध्नु भएको थियो। तपाईँले इन्द्रेणी खबरको पुरानो इन्टरभ्यू तपाईँले केलाएर हेर्नुभयो भने त्यसमा मैले लामो आधा घन्टा विश्लेषण गरेको छु। हो, अब कुरा के छ भने सन्दीपजी, यसको तीन चारवटा पाटोहरू छन्। सबभन्दा पहिला त रविन्द्रजी, म यसमाथि टीका टिप्पणी गर्न चाहँदैन, किनभने नेपालमा तपाईँको हजारौँ त्यो समाज कल्याण परिषद र सिडिओ अफिसमा दर्ता भएको हजारौँ एनजिओहरू, त्यो हजारौँ त्यो सिडिओ अफिसमा र समाज कल्याण परिषदमा जसरी हजारौँ एनजिओहरू दर्ता भएका छन्, त्यस्तै रविन्द्र मिश्रजीको एनजिओ चाहिँ त्यो निर्वाचन आयोगमा दर्ता भएको एनजिओ हो। एनजिओहरू अभियानहरू चाहिँ सिडिओ अफिसमा दर्ता हुन्छन्, समाज कल्याण परिषदमा दर्ता हुन्छन्। फरक मात्रै यति हो कि रविन्द्र मिश्रजीले नेतृत्व गरेको एनजिओ निर्वाचन आयोगमा दर्ता भएको हो, पहिलो कुरा। अब अर्को कुरा, रविन्द्र मिश्रजीको गतिविधिहरू हेर्नुभयो भने तपाईँले विगत उहाँको यो राजनीति नयाँ अनुहार जुन हामी हेरिरहेछौँ, यो नयाँ अनुहार जन्मेको 4 वर्ष भयो र 4 वर्ष भनेको लगभग लगभग 48 महिनाको हाराहारीमा उहाँको पृष्ठभूमि हो। यो पृष्ठभूमि यो 48 महिनाको दरमियानमा उहाँको 48वटा फेस हेऱ्यौँ हामीले, होइन? प्रत्येक 3 महिनादेखि लिएर 6 महिनामा उहाँको सैद्धान्तिक विचलन हुन्छ। सैद्धान्तिक विचलन शब्द मैले प्रयोग गरेँ। उहाँको प्रत्येक 3 महिनादेखि लिएर 6 महिनामा उहाँले आफ्नो सिद्धान्त नीतिहरू परिवर्तन गरिराख्नुहुन्छ। अब त्यसरी छेपारोले रङ बदल्या जस्तो जुन भित्तामा पुग्यो त्यही भित्ताको रङदेखि निस्केको जस्तो गर्नेलाई अब तपाईँहरूले स्थान दिनुभयो हुन्छ भने त्यो छुट्टै कुरा, एउटा परिवेश। अब उहाँ पहिला मिडिया सेक्टरको व्यक्ति हुनुहुन्थ्यो अनि मिडियाहरूले स्थान दिइदिएको छ, होइन? त्यो भनेको एउटा पाटो हो, त्यो एउटा बहस चलाइदिएको छ। अब टेकौँ राजनीतिक दस्तावेजमा, व्यक्तिगत टिका टिप्पणी गर्नुभन्दा पहिला राजनीतिक तपाईँले के आधारमा रविन्द्र मिश्रजीलाई तपाईँले धेरै दूरदर्शी, धेरै महान, धेरै युगान्तकारी, धेरै क्रान्तिकारी हेर्नुभयो? ती सुन्नुहोस्, 6 महिनासम्म गणतन्त्रको वकालत गरेका व्यक्ति, धर्मनिरपेक्षताको वकालत गरेका व्यक्ति, होइन, विवेकशीलसित टाँसिना जोइन्ट हुँदासम्म उहाँलाई देशको माया थिएन, देशको चिन्ता थिएन, यहाँ देशमा के खिचडी पाकिरहेछ त्यतातिर ध्यान थिएन, त्यो दूरदर्शिता थिएन। अनि यो रातारात यो 2 महिनामा भविष्यवाणी कहाँबाट भयो? सुतिरहेको बेलामा कि कुन देवी देवताले आएर उहाँको कानमा छुसुक्क भनिदियो, ए तिमीहरू यो मुद्दा उठाऊ, अनि फाट्ट फालिदिइहाल्नुभयो। धेरै ठुलो प्रश्नवाचक चिन्ह छ यहाँ, धेरै ठुलो प्रश्नवाचक चिन्ह छ, पहिलो कुरा। अर्को कुरा
कसरी आयो त यो विषय ठ्याक्कै भनिदिनुहुन्छ त?
त्यही, अब त्यो त उहाँलाई सोध्नुहोस् न, विरोध गरे होइन मैले, वास्तविकता मैले विश्लेषण गरिदिएको, मैले विरोध गरे होइन, मैले विरोध गरे हो होइन, विरोध गरे होइन,
तपाईँले विरोध गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, तपाईँको उत्तरमै त्यहाँ विरोधाभास झल्किरहेको छ।
विरोध गरे होइन तपाईँ सन्दीपजी, विरोध गरे होइन के, वास्तविकता खोलिदिएको हो होइन।
वास्तविकता के हो ठ्याक्कै बताइदिनुहोस् न त।
अब त्यो त उहाँले भन्नुपर्छ नि, त्यो प्रश्नको जवाब त उहाँले दिनुपर्छ, कहाँबाट उहाँलाई भविष्यवाणी भयो,
के के प्रश्न छ तपाईँको रविन्द्र मिश्रसँग? 1 2 3 प्रश्न राखिदिनुहोस् त।
त्यही भन्दैछु। अब प्रश्नै प्रश्नहरू छन् नि यहाँ, मेरो प्रश्न होइन, म त एउटा राजनीतिक कर्मी हो, म त एनजिओ कर्मी होइन नि, म त राजनीतिक कर्मी हो। 20औं वर्षको राजनीतिक पृष्ठभूमि छ मेरो होइन, त्यो छ। तर मैले एकैछिन एनजिओ नै हो,
जस्तो एनजिओ भनेर भनिदिनु भयो, त्यसको ठ्याक्कै स्पष्ट दर्शकले बुझ्ने गरी भनिदिनु, कसरी एनजिओ रविन्द्र मिश्रको पार्टी विवेकशील साझा पार्टी कसरी एनजिओ हो?
त्यही भन्दैछु। सुन्नुहोस्, रोहिङ्ग्याको बारेमा वकालत गर्ने होइन, एमसिसीको बारेमा चुइक्क नबोल्ने, विज्ञप्ति फाल्ने बाहेक त्यो पनि मजबुरीमा, यो कस्तो राजनीतिक दल हो? देशै जलिरहेको बेलामा जसले आफूलाई, तपाईँ सुन्नै चाहनुहुन्छ भने सुन्नुहोस्, देशै जलिरहेको बेलामा, नेपाली जनताको घर घरबाट आन्दोलन उठिरहेको बेलामा जसले आफूलाई वैकल्पिक राजनीतिक शक्ति भनेर सो घोषणा गरे, उसको केही कार्यक्रम नआउनु फिल्डमा। देख्नु भएको छ कार्यक्रम? देख्नु भएको छ त भन्नुहोस्, मलाई देखाइदिनुहोस् एउटा उदाहरण दिनु।
कार्यक्रम नगर्ने धेरै छन्, धेरै अभियान राजनीतिक दलहरू छन् बाहिर सडकमा नगर्ने।
अभियान तपाईँले जुन एउटा सुन्नुहोस्, संसदमा प्रतिनिधित्व, प्रदेश सभामा उहाँको 3वटा सांसद छ होइन, र राजनीतिक वैकल्पिक राजनीतिक शक्ति भनेको छ नि। तपाईँले अभियान तपाईँकै भाषामा मैले एनजिओ भन्दाखेरि तपाईँको चित्त दुख्यो होइन, ठिकै छ, त्यही त भन्दैछु, त्यही त सुन्नुहोस् न पहिला, त्यही त सुन्नुहोस् न पहिला, तपाईँ पहिला सुन्नुहोस् त, धैर्यता राख्नुहोस् न, त्यही भन्दैछु म।
मेरो चित्त दुखेको होइन त, के कारणले चाहिँ एनजिओ भन्नुभयो त्यो स्पष्ट पारिदिनु पर्यो नि त दर्शकलाई।
अनि जसले आफूलाई वैकल्पिक राजनीतिक शक्ति भन्छ र यस्तो राष्ट्रियताको सवालको कुरा हो, राष्ट्रिय स्वाधीनताको सवाल हो होइन, यहाँ नेपाली जनताको जीवन मरणको सवाल छ, नेपालमाथि नै प्रश्नवाचक चिन्ह लाग्ने कुरा छ, राष्ट्रिय बहसको, अन्तर्राष्ट्रिय बहस, राष्ट्रिय बहसको त कुरै छोडिदिनुहोस्, अन्तर्राष्ट्रिय बहसको एकैछिन
रविन्द्र मिश्रले धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्नु पर्यो भन्दाखेरि तपाईँको टाउको दुख्यो,
त्यहाँ म टेक्दैछु होइन, मेरो टाउको दुखे होइन, सबै सच्चा देशभक्तहरूको टाउको दुख्ने विषय हो। र म त रविन्द्र मिश्रलाई ठुलो राजनीतिक शक्ति नै मान्दिनँ, त्यही भएर मैले सुरुमै भनेको थिएँ यो प्रश्नै होइन।
त्यो त समयक्रममा देखिने कुरा हो।
त त्यो देखिन्छ, त्यो देखिन्छ एकैछिन। तपाईँको जुन एनजिओको सेन्समा भन्नु, त्यो सेन्समा मैले भन्दै थिएँ यी सबै कुराहरू छ। अब रह्यो धर्मनिरपेक्षताको सम्बन्धमा, रविन्द्र मिश्रलाई सोध्नुहोस् गएर, तपाईँले प्रश्न राख्न भन्नुभयो नि, एकैछिन
तपाईँको त केही समय अगाडि लामो भेटघाट मिटिङै भएको थियो रविन्द्र मिश्रसँग।
मेरो त प्रचण्डसित पनि भेटघाट हुन्छ, तपाईँलाई थाहै छैन। यसको मतलब के? म केपी ओलीसित पनि बस्छु। 2 वर्ष पहिला प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री निवासमा 5 राउन्ड मिटिङ भएको छ मेरो र केपी ओलीको।
अनि त्यो समयमा
अब यसको मतलब के? म राजनीतिक व्यक्ति हो, म जससित पनि भेट्छु
त्यही त त्यो समयमा तपाईँको कुराकानी भएन यो विषयमा।
होइन। त्यो भन्न खोजे होइन, त्यो भन्न खोजे होइन। कुराकानी त मतलब सुन्नुहोस् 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 सुन्नुहोस्,
प्रश्न राख्नुभयो तपाईँले, यो पार्टी चाहिँ एनजिओ हो अथवा चाहिँ यस्तो हो भनेर,
जसरी तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मीको र अर्को एउटा अस्थिर हुनुहोस्, तपाईँ एकदम स्थिर हुनुहोस्, धैर्यता राख्नुहोस्। के हो भने एउटा मिडियाकर्मीको अर्को मिडियाकर्मीसित त भेटघाट हुन्छ, त्यस्तै एउटा अभियानकर्मीको अर्को अभियानकर्मीसित पनि भेटघाट हुन्छ, अभियानकर्मीहरू राजनैतिक दलका के अरे नेताहरूसित पनि भेट्छन्। त्यस्तै हामी जस्तै समाजमा सामाजिक प्राणी भइसकेपछि गाउँ समाजमा पनि टोल छिमेकहरूसित त भेटघाट हुन्छ, विभिन्न टपिकहरूमा सामाजिक कुराहरूमा छलफल भएको हुन्छ। त्यस्तै एउटा राजनीतिक कर्मीको अर्को राजनीतिक कर्मीसित, एउटा पार्टीको अर्को पार्टीहरूसित विभिन्न टपिकहरूमा छलफल भइरहेको हुन्छ होइन।
त्यो भेटघाट हुन्छ।
मेरै कुरा गर्नुहुन्छ भने मेरो सामाजिक सञ्जालमै छ, रामचन्द्र पौडेलसित मेरो छलफल भइरहेको हुन्छ, तपाईँ मेरो सामाजिक सञ्जाल खोलेर हेर्नुहोस्।
त्यो त मेरो प्रश्न चाहिँ यहाँलाई चाहिँ रविन्द्र मिश्रसँग भेट हुँदाखेरि तपाईँको यो विषयमा चाहिँ कुराकानी भयो कि भएन?
हो, अब सुन्नुहोस्, धर्म भयो, त्यही भन्दैछु म, भएको थियो। उहाँको दस्तावेज आइसकेपछि हामीले लामो एक महिना त्यसपछि त तिनीहरूले यो 10 वर्षको इस्यु बुझिरहेछन्। तर नेपालमा सङ्घीयताको इस्यु उठेको तपाईँको झन्डै 68 वर्ष भइसक्यो। 2010 सालमा, 2010 सालदेखि यो सङ्घीयताको इस्यु हो, बुझ्नुभयो। र यो सङ्घीयताको लागि नेपालमा दर्जनौँ आन्दोलनहरू भएका छन्। कति आमाहरूको कोख सुन्निएको छ, रित्तिएको छ, कतिको सिन्दुर पोछिएको छ, र सैकडौँले बलिदान दिएर आएको संघीयतालाई तपाईँले एउटा राजनीतिक दस्तावेजको रूपमा खारिज गर्नुपर्छ भनेर मिल्छ? कुरा गर्नुहुन्छ तपाईँ? तर धर्मनिरपेक्षताको लागि कतिवटा आमाको कोख रित्यो त, कतिवटाको सिन्दुर पोछियो त? धर्मनिरपेक्षता त केही डलरको भरमा केही नेतालाई खुवाएर रातारात छिराइएको इस्यु हो र त्यो धर्मनिरपेक्षता लाद्ने मान्छेहरूकै अन्तर्वार्ताबाट पनि प्रमाणित हुन्छ। धर्मनिरपेक्षताको लागि नेपालमा अहिलेसम्म आन्दोलन नै भएको छैन। अनि त्यो धर्मनिरपेक्षतामा चाहिँ जनमत सङ्ग्रहमा जाने, दस्तावेज फाल्ने, अनि जसको लागि आन्दोलन भयो, जुन इस्युको लागि आन्दोलन हो त्यसलाई सिधै खारिज गर्न मिल्छ, त्यो राजनीतिक दूरदर्शिता हो? पहिलो प्रश्न। अर्को प्रश्न, जसलाई नेपालको भौगोलिक राजनीतिबारे थाहा छैन, जनमत सङ्ग्रहले के निम्त्याउँछ नेपालमा त्यसको एनालाइसिस नै नगरेर जनमत सङ्ग्रह भने कुनै पनि इस्युमा, धर्मनिरपेक्षतामा मात्रै होइन, नेपाल त्यस्तो भूखण्ड हो, नेपाल फेरि रिपिट गरेँ, नेपाल त्यस्तो भूखण्ड हो र यो 21औं शताब्दी र अहिलेको बदलिदो विश्व परिवेशलाई ध्यानमा राख्ने हो भने नेपालमा कुनै पनि विषयमा जनमत सङ्ग्रह गराउनु भनेको नेपाललाई सधैँको लागि विसर्जन गर्नु हो, कुनै पनि विषयमा। र यो कुरा तपाईँले जुन मलाई अहिले सोध्दै हुनुहुन्छ रविन्द्र मिश्रसित हुँदाखेरि कुरा हुँदाखेरि के भन्नु, यही कुरा रविन्द्र मिश्रलाई मैले एक दर्जनचोटि भनेको थिएँ। गलत दस्तावेज, तपाईँ दस्तावेजलाई करेक्सन गर्नु
जनमत सङ्ग्रह गर्ने हो भने धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह गर्ने हो भने हिन्दू धर्मलाई रोज्दैनन् जनताले?
हो। तपाईँ चुनावको कुरा गर्दै हुनुहुन्छ र जुन विषयमा, त्यही भन्दैछु, जुन विषयमा नेपालमा 90% एकै
जनमत सङ्ग्रहको कुरा गरेँ मैले अहिले। त्यतिमा ढुक्क हुनु हुँदैन तपाईँहरू भने अनि कसरी चाहिँ हिन्दू राष्ट्र, हिन्दू अधिराज्यको एजेन्डा बोकेर तपाईँहरू हिँडिरहनु भएको छ?
त्यसलाई पनि चिरौँ त। एकदमै धन्यवाद, एकदम
जनमत सङ्ग्रह गऱ्यो भने हामी हिन्दू अधिराज्य फर्किँदैन भनेर पनि भनिरहनु भएको छ, फेरि हिन्दू अधिराज्यको एजेन्डा पनि बोकेर हिँडिरहनु भएको छ।
एकदमै एकदम एकदमै भयो। एकैछिन व्यवहारिकमा जानुहोस्, थ्योरिटिकल नजानुहोस्। थ्योरी र व्यवहारिकमा धेरै फरक हुन्छ, थ्योरी र व्यवहारिकमा धेरै फरक हुन्छ।
ठिक छ।
एकैछिन, नेपालको जनसङ्ख्याको कुल मोर देन 85% ओमकार परिवार छन्, हिन्दू छन्। तर धर्मनिरपेक्षता रातारात लादिँदाखेरि कतिवटा नेताको टाउको काटे त हिन्दूवादीहरूले? तपाईँ मेरै अन्तर्वार्ता, इन्द्रेणी खबरकै अन्तर्वार्ता, पछिल्लो अन्तर्वार्ताहरू हेर्नुभयो भने मैले एक सैकडौँचोटि भनिसकेको छु, नेपालमा नेपाली जनताको सङ्ख्या कम छ, न्यून छ। नेपालमा सङ्ख्या भनेको झोले मुन्डले, ताली बजाउने, मासु चिउरामा बिक्ने, एक ग्लास ठर्रा रक्सीमा बिक्नेहरूको सङ्ख्या के छ? अत्यधिक छ। बुझ्नुभयो? र जब धर्मनिरपेक्षता काङ्ग्रेसले पनि स्वीकारेको छ, माओवादीले पनि स्वीकारेको छ, एमाले पनि स्वीकारेको छ, राप्रपाले पनि स्वीकारेको छ। खुखार राजावादी हिन्दूवादी सङ्गठन राप्रपा होइन, त्यसको चर्चमै कार्यक्रम भइरहेको हुन्छ। जब यहाँ सबै राजनीतिक दलले एउटा तर्क, तर्क होइन तथ्य, तर्क नसोच्नु होला, यसलाई तथ्यमा टेक्नुहोस्। जब नेपालका जम्मै राजनीतिक पार्टीले धर्मनिरपेक्षता स्वीकारिसकेको छ र स्वयं रविन्द्र मिश्रले पनि हिजोसम्म त्यो भविष्यवाणी नहुँदासम्म उहाँले पनि स्वीकार्नु भएको थियो भने र जनमत सङ्ग्रहमा गयो भने जुन एउटा रातारात कागजको खोस्टामा जनमत सङ्ग्रह निम्त्याउनको लागि खरबौँ डलर, मेरो आरोप होइन, तपाईँ महालेखा परीक्षणबाट रिपोर्ट निकाल्न सक्नुहुन्छ, तथ्यको आधारमा बोल्दैछु, खरबौँ डलर 15 वर्षमा मात्रै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा, र 200 वर्षको इतिहासलाई कट्याउनु भयो भने त त्यो अनगिनित छ, कति पैसा आयो र कसले खाए होइन। जब एउटा शब्द थप्नको लागि त्यत्रो एक्सर्साइज गरिएको र त्यत्रो लगानी गरिएको थियो भने र यसलाई पुष्टि गर्नको लागि तिनीहरूले छोड्छन्, कुनै कसर बाँकी छोड्छन्? अनि सबैले धर्मनिरपेक्षतामै भोट माग्यो भने अनि र सबैको कार्यकर्ताहरूले धर्मनिरपेक्षतामा भोट दियो भने रिजल्ट के आउँछ? सङ्ख्यामा नटेक्नुहोस् न, वस्तुगत अवस्थामा टेक्नुहोस्। त्यति मात्रै होइन, भोलिको दिनमा एकैछिन,
जन्म सङ्ग्रह गर्यो भने हिन्दू राष्ट्र फर्किँदैन।
त्यति मात्रै होइन, तपाईँ एउटा शब्दमा टेकिराख्नु भएको छ, म धेरै कुरा भनिरहेको छु, तपाईँ एउटा शब्दमा अट्किनुभयो, तपाईँ अट्किनुभयो, तपाईँ एउटा शब्दमा अट्किनुभयो, म धेरै कुरा भन्दैछु भनिरहेको थिएँ। मैले के भने, धर्मनिरपेक्षतामा मात्रै होइन, नेपालको भू राजनीतिक बनावट, यहाँको आन्तरिक परिवेश, वैदेशिक चलखेल, यो सबै कुराहरूलाई हेर्दाखेरि कुनै पनि विषयमा, मैले रिपिट गरेँ, तेस्रोचोटि बोल्दैछु म र अब चौथोचोटि हुन्छ, कुनै पनि विषयमा नेपालमा जनमत सङ्ग्रह हुनु हुँदैन।
जनमत सङ्ग्रहले दूरगामी राष्ट्रघाती प्रभाव राख्छ। अब अर्को कुरा, कसैले के अरे धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरेर गर्न भन्यो, कसैले भोलिको दिनमा सशक्त रूपमा मानव न मधेसवादी दल र जनजाति, आदिवासी जनजातिकै कुरा गरौँ, आदिवासी जनजातिले मधेसवादीहरू दल र मधेसी जनता, आदिवासी जनताले संहितामा जनमत सङ्ग्रह गराऊ भनेर भनिदियो भने के हुन्छ? त्यसपछिको परिवेश के हुन्छ? त्यति मात्रै हुँदैन, त्यति मात्रै हुँदैन। भोलि कसैले जनमत सङ्ग्रहकै बेलामा यहाँ 2-4 खरब डलर हालेर लगानी गरिदिन्छ अनि देशलाई नै टुक्र्याउने विषयमा जनमत सङ्ग्रह गर, किनभने जनमत सङ्ग्रह त जेमा पनि गर्न मिल्छ नि, हुँदैन? जनमत सङ्ग्रहमा तपाईँ जानुभयो भने त्यसमा जे पनि, किनभने जनमत सङ्ग्रह भनेको जनताको आदेश हो, होइन? कसैले व्याख्या गर्ला होइन, जनमत सङ्ग्रह भनेको त राजनीतिको अन्तिम पाटो हो र जनताको त्यसमा राय लिने हो भनेर भन्छ भने त जनताको त सबै अधिकार हो नि, सँगै बस्ने पनि जनताको अधिकार हो, छुट्टिने पनि जनताको अधिकार हो, हो कि होइन? जस्तै कि हामी आफ्नो घरमै मन मिलेसम्म हामी बस्छौँ, मन नमिलेपछि हामी भाइ भाइ छुट्टिन्छौँ नि त। त्यसै गरी भोलिको दिनमा लिम्बुवानले भन्दैला हामी छुट्टै एउटा देश बनाउँछौँ, त्यसको कानुनी आधारहरू पनि छ, कुनै दिन त्यसमा पनि गरौँला। यदि तपाईँ जनमत सङ्ग्रहमै गर्न सक्नु चाहनुहुन्छ भने म 4 घन्टाको इन्टरभ्यू गर्न सक्छु र कानुनी आधारसहित यही नेपालकै कानुनमा टेकेर, नेपालकै कानुनमा टेकेर, अहिलेकै संविधानमा टेकेर र विगतका सन्धि सम्झौताहरूमा टेकेर म तपाईँको 4-5 घन्टा दिन सक्छु। भोलिको दिनमा मधेसले भन्दैला 1815 को सन्धिमा टेकेर मधेसले जनमत सङ्ग्रहको माग गर्दै भने तपाईँ के गर्नुहुन्छ? 1815 को र 16 को सन्धिमा टेकेर मधेसले छुट्टै देशको माग गरेर अगाडि बढ्यो भने तपाईँ के गर्नुहुन्छ? 1950 को धारा 8, 1950 को धारा 8 मा टेकेर मधेसले छुट्टै देशको माग गर्दै भने तपाईँ के भन्नुहुन्छ? 1950 को सन्धि, भारत र नेपाल बीच भएको सन्धि र 1950 को नेपाल र ब्रिटिससित भएको सन्धिको धारा 8 मा टेकेर यदि मधेसले माग गर्दै भने तपाईँ के गर्नु? त्यसपछि तपाईँ जनमत सङ्ग्रह गराउनुहुन्छ? अनि यस्तो गम्भीर कुरा गर्ने हो जुन विषयमा आन्दोलनै भएको छैन, जुन विषयमा केही कुरै भएको छैन, अहिलेसम्म आएकै छैन, त्यो विषयमा तपाईँ जनमत सङ्ग्रह गराउने अनि जनताले मागेको कुरालाई तपाईँ सिधै बाइकट गर्न मिल्छ? मिल्दैन। त्यसकारणले यसलाई जतिसुकै व्याख्या गरे पनि यो धेरै ठुलो प्रश्नको घेरामा छ। एउटै कुरा इन्ड गर्नुहोस्,
रविन्द्र मिश्रले जुन दस्तावेज बाहिर ल्याउनु भयो त्यसमा खुसी हुनुहुन्न तपाईँ?
रविन्द्रजीको मात्रै म कुरा गरेर म किन खुसी हुनु पर्यो र म किन नाराज हुनु पर्यो? म रविन्द्रजीको पार्टीको दस्तावेजमा म किन खुसी हुनु पर्यो, म किन हौसिनु पर्यो र मैले किन समर्थन गर्नु पर्यो? गर्ने होइन।
एकले अर्काको विरोध गर्ने शैली, आरोप प्रत्यारोपको श्रृङ्खला चाहिँ यो किन उत्कर्षमा पुग्छ?
अब आरोप प्रत्यारोप यसमा दुईटा कुरा हुन्छ, सुन्नुहोस्, यसमा दुईटा कुरा हुन्छ। आरोप प्रत्यारोपको कुरा जुन तपाईँले गर्नुभयो एउटा जेन्युन
तपाईँले अर्को पार्टीलाई आरोप लगाउनुहुन्छ, अर्को पार्टीले तपाईँलाई आरोप लगाउँछ, यो श्रृङ्खला चाहिँ किन यसरी?
होइन, जेन्युन कुरा हो नि, यो जेन्युन कुरा हो, यो जेन्युन कुरा हो। तपाईँले समर्थन गर्ने कुरा ल्याउनु भयो भने त समर्थन गरिन्छ नि। मलाई रविन्द्रजीको व्यक्तित्वमाथि प्रश्न होइन या अन्य कुनै कसैमाथि पनि, व्यक्ति राम्रो हुनुहुन्छ होला। अब बिबिसीमा त्यत्रो लामो समय काम गर्नुभयो एउटा ब्रिटिसको संस्थामा, होइन, ब्रिटिसको संस्थामा काम गर्नुभयो, होइन, त्यत्रो लामो पत्रकारिताको अनुभव छ, व्यक्तित्व राम्रै व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ के अरे पत्रकार हुनुहुन्छ, होइन, उमेर पनि पाको भइसकेको छ, कपाल पनि फुलिसकेको छ, राम्रो बोल्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, एक दुईवटा किताब पनि लेख्नु भएको छ, होइन। त मैले उहाँको व्यक्तिगत कुरा गरेँ होइन, तपाईँ झुक्किनुभयो। म दस्तावेजमा जुन तपाईँले प्रश्न गर्नुभयो त्यसमा मैले तर्क राखेको तथ्यगत रूपमा, यदि त्यस्तो भइदियो भने के हुन्छ त्यो भन्न खोजेँ
ठिक छ, अब अलिकति
मैले भनेको छु, यदि त्यस्तो भयो भने भोलिको दिनमा अरू ठाउँबाट पनि आवाज उठ्यो भने त्यसपछि त्यसको समाधान त के, यो त देश गयो द्वन्द्वमा। भनेपछि द्वन्द्वलाई निम्त्याउने, द्वन्द्वलाई आमन्त्रण गर्ने, द्वन्द्वलाई स्पेस दिने होइन, मैले त्यो पनि भन्न खोजेँ होइन।
रविन्द्र मिश्रले द्वन्द्वलाई आमन्त्रण गरे।
रविन्द्र मिश्रले मात्रै गर्न खोजे भने होइन, त्यहाँ धेरै कुराहरू उठिरहेछ नि नेपालमा त। अहिले तपाईँ हेर्नुहोस्, हिन्दू राष्ट्र चाहिन्छ भन्छन् कसैले, कसैले हिन्दू अधिराज्य चाहिन्छ भन्छ, कसैले हिन्दू गणतन्त्र भनिरहेछन्, कसैले हिन्दू राजासहितको हिन्दू राष्ट्र भनिरहेछन्, होइन, कसैले संहिता मात्रै खारिज गरौँ भनिरहेछन्। यहाँ त धेरै कुराहरू छन्। तपाईँ रविन्द्र मिश्रको माला किन जपिराख्नु भएको छ? मैले रविन्द्रजीलाई मात्रै भन्न खोजेँ होइन, मैले एज अ होल राष्ट्रिय इस्युमा भनेको। कुनै पनि राजनीतिक व्यक्ति वा कुनै पनि अभियानले त्यस्तो मुद्दा नउचालौँ त्यस्तो मुद्दालाई नउचालौँ, त्यस्तो परिदृश्य सिर्जना नगरौँ, त्यस्तो प्वालहरू नबनाऊ, ह्वाङहरू नबनाऊ जसले गर्दाखेरि यो देशमा द्वन्द्व सिर्जना होस्। द्वन्द्वलाई समाधान गरौँ, द्वन्द्वहरूलाई समाधान गर्ने हो राजनीतिक। एकछिन,
हिन्दू राष्ट्र र जनमतसंग्रहको माग गर्दाखेरि चाहिँ त्यसले द्वन्द्व निम्ति भन्नु।
मैले के भने, यस्तो कुनै पनि इस्यु झन् राजनीतिक दलले के गर्ने हो भने, राजनीतिक दल के को लागि तपाईँलाई थाहा छ? राजनीतिक दलले समस्याको समाधान दिने हो। राजनीतिक दलले समस्याको समाधान दिने हो, जनताबाट उठेको कुराहरूलाई प्रतिनिधित्व गर्ने हो, न कि जनतालाई झन् त्यसको माइन्ड डाइभर्ट गर्ने, द्वन्द्व सिर्जना गर्ने, प्वालहरू बनाइदिने, छिर्ने ढोकाहरू, झ्याल ढोकाहरू बनाउने होइन। राजनीतिक दलको काम के हो भने समस्याहरूको समाधान गरेर जाने हो। त्यसकारणले जति पनि इस्युहरू छन्, चाहे जोसुकैले उठाओस्, भोलिको दिनमा मै उठाउँछु भने म पनि गलत हो, यदि म पनि उठाउँछु भने म पनि गलत हो।
ठिक छ। अब अलिकति प्रधानमन्त्रीको जुन विदेश भ्रमणको कुराकानी गर्दाखेरि विदेश भ्रमणको क्रममा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जुन भेटघाट गर्ने कार्यक्रम तय भएको कुरा बाहिर सञ्चार माध्यममा पनि आइसकेको छ र यो सँगै प्रधान सेनापतिको पनि मानार्थ उपाधि लिनको लागि चाहिँ भारत जाने जुन यो भ्रमणलाई चाहिँ कसरी हेर्नु भएको छ, प्रधानमन्त्री र प्रधान सेनापतिको पछिल्लो भ्रमणलाई?
धन्यवाद। तपाईँहरूले बुझ्नुपर्ने विषय के हो भने नेपाल र इन्डियाको बिचमा एउटा अद्भुत टाइपको सम्बन्ध छ र विश्वमा एक अर्का देशसित कुनै पनि देशमा त्यस्तो सम्बन्ध छैन, जस्तै कि प्रधान सेनापतिकै सेन्समा भन्ने हो भने यहाँ नेपाल र इन्डियाको बिचमा के छ भने नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति हुन्छन् र भारतको प्रधान थल सेना, त्यहाँ त तीनवटा सेना छ भारतमा, तीनवटा सेना छन्, जल सेना, थल सेना र वायु सेना। अनि भारतको र नेपालमा एउटा सेना मात्रै छ, थल सेना मात्रै छ। अनि भारतको थल सेनापति प्रधान सेनापति, तीनवटा प्रधान सेनापति हुन्छन्, त्यसमध्ये थलको हैन थल प्रधान सेनापति नेपालको मानार्थ प्रधान सेनापति हुने एउटा परापूर्वकालदेखिको एउटा भनौँ न सिस्टम हो। र यहाँ त्यहाँ पनि प्रधान सेनापति कोही बन्यो भने अस्ति नै आएर यहाँ मानार्थ लिएर गएका हुन् हैन, भिजिट हुन्छ नि, पहिलो भिजिट प्राय दुइटै देशको त्यस्तै हुन्छ। र यहाँ पनि कोही प्रधान सेनापति चुज बन्यो भने अनि त्यसपछि त्यहाँ जाने एउटा प्रचलन छ, त्यो एउटा रेगुलर प्रक्रिया हो। त्यो सँगसँगै इन्द्रेणी खबरमै तपाईँको 1-1.5 महिना पहिले मैले बोलेको थिएँ, यो भारत सरकारले पूर्व प्रधान सेनापतिहरूलाई अहिलेसम्म बाँचेका 7-8 वटा, अरू त दिवागत भइसक्नु भएको छ, 7-8 वटा जिउँदो हुनुहुन्छ, उहाँ सबैलाई एउटा राजनीतिक कन्फरेन्सको लागि, सैन्य सुरक्षा लगायतका कुराहरूको लागि एउटा कन्फरेन्सको लागि कल भएको थियो। र त्यसकै पृष्ठभूमिमा पनि र नेपालमा जारी विभिन्न कोणहरूबाट जुन खेलहरू भइरहेको छ र नेपालमा या कुनै पनि देशमा, मैले पटक पटक भन्दै आएको कुरा हो, इन्द्रेणी खबरमा पनि बोलेको छु कतिचोटि, कुनै पनि देशको थायी सत्ता भनेको र एउटा जबरजस्त भनौँ न राष्ट्रभक्त सत्ता भनेको कुनै पनि देशको सेना हुन्छ। र नेपालको अहिलेको यो बदलिदो र परिवेश पनि भनौँ र यो खिचलो को बिचमा अलिकति त्यहाँनिर आसन्न भ्रमण, प्रधान सेनापतिजीको आसन्न भ्रमणमा त्यहाँ केही राजनीतिक छलफलहरू पनि हुने सम्भावना उत्तिकै छ र सम्भवतः प्रधान सेनापतिजीको भ्रमण पश्चात केही सिनारीहरू बन्ने अवस्था चाहिँ हुन सक्छ वा अरू थप कुराहरू छन्, त्यसलाई नर्मली नै लिन मिल्छ, त्यो रेगुलर स्वाभाविक कुरा हो।
स्वाभाविक रूपमा
त्यस्तै अब तपाईँले प्रधानमन्त्रीको कुरा जोडिदिनु हो, त्यो चाहिँ अलिकति के भनौँ यसलाई नउठाउनु पर्ने प्रश्न हो, खासै महत्त्वको प्रश्न होइन यो, तर पनि अब तपाईँले उठाइदिनु,
यो अहिलेको जुन विकसित घटनाक्रमको बिचमा चाहिँ भारतीय प्रधानमन्त्रीसँग भेट हुँदैछ।
त्यही त भन्दै थिएँ। के छ भने सन्दीपजी, यो भ्रमणलाई विश्लेषण गर्नुभन्दा पहिला तपाईँलाई 2-3 महिना पहिला फर्काउनु पर्ने हुन्छ, झन्डै 4 महिना पहिलाको सिनारीोमा टेक्नुपर्ने हुन्छ। यो भ्रमणलाई तपाईँले जुन नेपाली मिडियाहरूलाई म हिजोदेखि हेरिरहेको छु, नेपालका आफूलाई प्रतिष्ठित मिडिया भनाउनेहरूले पनि एकदमै जोडतोडले उठाइरहेछन्। प्रधानमन्त्रीको, नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त्यो फलानु देशमा भेटघाट हुन्छ भनेर। यो सब के हो भने यस त्यहाँसम्म पुग्नको लागि तपाईँले दुई तिनवटा कुरामा मार्किङ गर्नुमा पोइन्टली भन्छु मात्रै, पछिबाट मिडियामा आउँछ होला यो भ्रमणपछि, तर अहिले नै भन्दाखेरि के छ भने अप्रत्याशित रूपले पाँच भाइको गठबन्धन बन्नु, अदृश्य रूपमा त्यसमा छैठौँ र सातौँ शक्तिहरू समाहित हुनु, त्यसपछि नेपालमा शेरबहादुर देउवाले नचाहँदा नचाहँदै पनि शेरबहादुर देउवाको नाम अगाडि आउनु र अप्रत्याशित रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु र यो कम्फर्टेबल सरकार बन्नु, पुष्पकमल दाहालले घोषित रूपमै यो सरकारको नाम कम्फर्टेबलवादी सरकार घोषणा गर्नु, यो गठबन्धनको अमुक पार्ट पुष्पकमल दाहालले आधिकारिक रूपमा घोषणा नै गरेर यो सरकारको नामै राखिदिनु कम्फर्टेबलवादी सरकार, त्यो हामीले भने होइन, पुष्पकमल दाहालले भने हो। तपाईँले नै मसित टिप्पणी लिनुभएको थियो त्यसमा, त्यो हुनु र सर्वोच्च अदालतबाट परमादेश जारी हुनु र यो सरकार गठन हुनु, सरकार गठन भइसकेको लामो समयसम्म भारतबाट नेपालको प्रधानमन्त्रीले शुभकामना नपाउनु, हैन। भारतीय प्रधानमन्त्रीले जुन चलन थियो पहिला प्रधानमन्त्री बन्न बित्तिकै सबभन्दा पहिला फोन भारतको दिल्लीबाट पीएमओबाट प्रधानमन्त्रीले फोन गरेर शुभकामना दिने चलन थियो, त्यो नहुनु, 48 त्यो सबभन्दा पहिलो शुभकामना अमेरिकन राजदूतले दिनु, त्यसपछि चिनिया राजदूतले दिनु र 48 घन्टा बितिसकेपछि भारतीय राजदूतले एउटा गुलदस्ता लिएर प्रधानमन्त्रीलाई भेट्नु, नेपाली मिडियामा ट्रोल हुनु, भारतले यसलाई मान्यता दिएन भनेर, त्यसपछि शेरबहादुरले संसदबाट के अरे विश्वासको मत पाउनु र विश्वासको मत पाइसकेपछि औपचारिकताको लागि मात्र, फेरि रिपिट गरेँ, मात्रै औपचारिकताको लागि नरेन्द्र मोदीले फोन गरेर शेरबहादुरलाई बधाई दिनु, त्यसपछि शेरबहादुर देउवा आफै स्वयं, शेरबहादुर देउवाका निकटस्थ पार्टीका नेताहरूको लामो दिल्ली भ्रमण हुनु, सिरिजमै दिल्ली भ्रमण हुनु, बिमलेन निधि लगायतका, त्यस पछिल्लो पटक प्रकाश शरण महत लगायतका टोलीहरू जानु, सिरिज भ्रमण भनिन्छ त्यसलाई। शेखर कोइरालाहरू पनि पुगेका थिए। काङ्ग्रेसका ठुल्ठुला जति पनि पुच्छर भएका नेताहरू छन् त्यो सबै चाहिँ लामबद्ध हुनु, त्यहाँ दिल्ली दरबार हस्तिनापुर दरबारमा गएर तुम शरणम पर्नु र त्यति मात्रै नभएपछि भारतका सत्तारूढ दल बीजेपी भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथेवालको नेपाल भ्रमण हुनु, त्यो भ्रमणमा डाक्टर आर्जु राणाले विजय चौथेवाललाई रक्षाबन्धन गर्नु र त्यो भिडियो र फोटोहरू मिडियामा सार्वजनिक हुनु, हैन, यो सामान्य कुरा होइन, यसबाट धेरै अर्थ लाग्छ। त्यति मात्रै नभएर शेरबहादुर देउवाले भारतीय राजदूतावासदेखि लिएर विदेश मन्त्रालयदेखि लिएर विभिन्न च्यानलहरूलाई मलाई भारतमा बोलाइदेऊ, म भारत भ्रमण गर्न चाहन्छु भनेर भन्नु, 4 महिना सरकार गठन भएको भइसक्दा पनि अहिलेसम्म भारतले औपचारिक रूपमा नेपालको प्रधानमन्त्रीलाई दिल्ली नबोलाउनु, जबकि नेपालको अहिलेसम्मको ट्रेडिसन के छ भने नेपालमा को प्रधानमन्त्री बनिसकेपछि पहिलो ओहदाको प्रमाणपत्र बुझाउन, पहिलो भ्रमण भन्दिनँ म यसलाई, पहिलो ओहदाको प्रमाणपत्र बुझाउनको लागि दिल्ली नै जानुपर्ने हुन्छ र 4 महिनासम्म सरकार गठन भएको 4 महिना भइसक्दा पनि शेरबहादुर देउवालाई हस्तिनापुर दरबारले ग्रिन सिग्नल नदिनु लगायतका गतिविधिहरू जुन छन्, यसले के प्रमाणित गर्छ भने अमेरिकाको र युरोपियन युनियनको इन्ट्रेस्टमा शेरबहादुर देउवाको अहिलेको सरकार गठन भएको हो। अब यसलाई टुङ्ग्याउँ, अहिलेको कम्फर्टेबलवादी सरकार भनेको विशुद्ध रूपमा अमेरिकाको पहलमा, निर्देशनमा, लगानीमा, अनुकम्पामा, आशीर्वादमा गठन भएको हो र यसको सपोर्टिङमा पश्चिमाहरू छन्। चीनले पनि यसलाई मान्यता दिएको छैन र भारत सरकारले मान्यता दिने कुरै हुँदैन। त्यो अवस्थामा जुन नेपालमा केही बुद्धिजीवीहरू, मिडियाहरूले जुन प्रश्नहरू उठाइरहेका छन् त्यो प्रश्नलाई चिर्न यो नरेन्द्र मोदीजीको G20 को सम्मेलनमा जुन आज हिजो मात्रै राति इटलीमा जुन भइरहेछ त्यहाँ पुग्नु र केही परिवेशमा शेरबहादुर पनि गइरहेछन्, त्यहाँनिर भेटघाट भइरहेछ। र यो भेटघाट भनेको राजनीतिक भेटघाट होइन। नेपाल अन्तर्राष्ट्रिय जगतमा दुई थरीबाट भेटघाट हुन्छ, तीन थरीबाट भेटघाट, दुई थरी नै तीन थरीबाट भेट। एउटा बाइलेटरल भ्रमण हुन्छ जुन सम्बन्धित देशमै हुन्छ एउटा भ्रमण, एउटा भ्रमण भनेको अन्य देशमा भएको हुन्छ र त्यो औपचारिक भेटघाट हुन्छ। अनि एउटा हुन्छ कर्नर भेटघाट, कर्नर मिटिङ भनिन्छ, एकैछिन कर्नर मिटिङ भनिन्छ हो, यसलाई कर्नर मिटिङ भनिन्छ।
अहिलेको मिटिङ
यो कर्नर मिटिङ भनेको यो औपचारिक पनि होइन र यसले खासै महत्त्व पनि राख्दैन। यो कर्नर मिटिङ भनेको के हो भने धेरै बिन्ती पत्रहरू धेरै जम्मा भइसकेपछि यसो चिया गफ गरौँ न त, हामी बाटोमा हिँड्दै गर्दाखेरि चिनजान भएका मान्छेहरू भेट्यो भने एकछिन बाटोमा उभिएर कुराकानी गर्छौँ नि त, के छ हालखबर, सन्चै हुनुहुन्छ, तपाईँको बुवा कस्तो हुनुहुन्छ, तपाईँको छोराछोरी कस्तो हुनुहुन्छ, श्रीमती कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर हालखबर हामी सोध्छौँ नि। हो, त्यसलाई भन्छ कर्नर मिटिङ डिप्लोमेटिक भाषामा। यो भनेको यो विशुद्ध रूपमा जुन यो मिडियामा यो काङ्ग्रेसीहरूले जुन हावा उठाइरहेछ विदेशको भूमिमा नरेन्द्र मोदीसित भेटघाट एकदमै प्रभु भेट्या जस्तो होइन, र त्यहाँबाट तथास्तु भनेपछि जे पनि हुने जस्तो देखिएको छ, त्यो केही पनि होइन। यो के हो भने कर्नर मिटिङ हो, यसले खासै महत्त्व पनि राख्दैन र यसले खासै डेलिभरी पनि दिँदैन। र अर्को कुरा, प्रकाश शरण महत नेतृत्वको आधिकारिक डेलिगेसन टोली जुन शेरबहादुर देउवाले पठाएका थिए दिल्ली र विजय चौथेवालजीको नेपाल भ्रमणको बेलामा बालुवाटारभित्र र प्रधानमन्त्री कार्यालयभित्रको जुन एउटा मुभमेन्टहरू भएको थियो, त्यो बिचमा जुन विजय चौथेवालजीले राखेको प्रस्ताव शेरबहादुरजी देउवालाई र शेरबहादुर देउवाले दिएको आश्वासन र सँगसँगै त्यसपछि जुन एउटा डेलिगेसन गएको थियो रामशरण महतको नेतृत्वमा दिल्ली, त्यो डेलिगेसनमा लाई दिल्लीले दिएको सन्देश, त्यो डेलिगेसनलाई दिल्लीले दिएको सन्देश र पछिबाट तपाईँको शेखर कोइरालाको पनि बाई रोड युपी हुँदै लखनऊ हुँदै जुन दिल्ली पुगेका थिए गोप्य रूपमा, जुन मिडियामा आएको छैन हैन, त्यो जो गोप्य भ्रमण भएको थियो त्यो बेलामा जुन दिल्लीले सन्देश दिएर पठाएको छ नेपाली काङ्ग्रेस र यो सरकारको लागि, र सँगसँगै प्रचण्डले पठाएको पछिल्ला दुई तीनवटा दूतहरू र प्रचण्डसित भएका कुराकानीहरूमा जुन कुराहरू दिल्लीले भनेको छ त्यो कुराहरू अहिलेको यो कम्फर्टेबलवादी सरकारले जबसम्म कार्यान्वयनमा लाँदैन तबसम्म यो सरकार पेन्डुलम नै रहन्छ र कुनै पनि बेला टाटा बाई बाई हुने अवस्था छ।